नारा तपाईहरु सम्पूर्णले भन्नुहुनेछ।
भोलिन्टियर फोर्स गर्दै हुनुहुन्छ र उहाँको उपस्थिति हुनुभन्दा अगाडि बबर महलदेखि माइतीघर हुँदै कार्की ब्याङ्क्वेटसम्म मार्च पास गरेर त्यसको उद्घाटन गर्ने र सडकबाटै दबाब दिने एमाले।
टोपी लगाएको साथीहरू एकपल्ट पछाडि गइदिनुहोस्। देशद्रोहीहरू होसियार, देशद्रोहीहरू होसियार, देशद्रोहीहरू होसियार।
राम्रो।
सम्पूर्ण कमरेडहरू जोरदार नारा लगाइदिन हार्दिक अनुरोध गर्दछु कमरेडहरूलाई। नेकपा एमाले जिन्दाबाद, विदेशी दलालहरू होसियार, विदेशी दलाल होसियार, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद,
फोकस नल्याऊ।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, विदेशी दलालहरू होसियार, विदेशी दलालहरू होसियार। सूचना कुलका घोषित संविधान सरकार फिर्ता गर, विदेशी दलालहरू होसियार, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, नेकपा एमाले जिन्दाबाद, देशद्रोहीहरू होसियार, देशद्रोहीहरू होसियार, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
यो गाडी त अलि अगाडि
सम्पूर्ण कमरेडहरू यो ब्यानर पछाडि बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। नेसनल भोलिन्टियर फोर्स जिन्दाबाद, नेसनल भोलिन्टियर फोर्स जिन्दाबाद,
अगाडिबाट
नेकपा एमाले जिन्दाबाद,
अगाडि खाली ल, अगाडि खाली।
दलालहरू होसियार,
दाइ दाइ
दलालहरू होसियार, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, विदेशी दलालहरू होसियार, विदेशी दलालहरू होसियार, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद,
दाइ,
जिन्दाबाद जिन्दाबाद।
प्रतिक्रियावादीहरू होसियार,
होसियार होसियार,
प्रतिक्रियावादीहरू होसियार,
होसियार होसियार,
विदेशी दलालहरू होसियार,
होसियार होसियार,
विदेशी दलालहरू होसियार,
होसियार होसियार,
विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, दलालहरू।
एकछिन एकछिन है, अगाडि नबढ्नु, अगाडि नबढ्नु है, अगाडि नबढ्नुहोस् है प्लिज। एकछिन अझै साथीहरू आउँदै हुनुहुन्छ, साथीहरू आउँदै हुनुहुन्छ, अगाडि नबढ्नुहोस्। साथीहरू आउँदै हुनुहुन्छ, अगाडि नबढ्नुहोस्, नठेल्नुहोस्, अगाडि नठेल्नुहोस्।
अब हामी युवाहरू आउने क्रम जारी छ। अब निकै ठुलो युवाहरूको आज उपस्थितिबाट हामीले शान्तिपूर्ण सन्देश के दिन खोजेका हौँ भने हामी संवैधानिक सरकार मान्दैनौँ, हाउको सरकार मान्दैनौँ। संवैधानिक पद्धति अनुसार सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको व्यक्ति हाम्रो संविधानले प्रधानमन्त्री बन्न पाउनुहुन्न। संसद पुनर्स्थापना गर्नुपर्छ। संसद विघटनको प्रक्रिया बेठिक हो। उहाँलाई जनताले चिन्दैन। डिस्कर्डका आपराधिक ग्याङ र फेक आइडीहरूले 8-10 हजार भोट हालेर उहाँ चाहिँ सिभिल हस्पिटलमा गएर घाइते र शहीद परिवारको चाहिँ सेन्टिमेन्ट लिएर अनि 24 गते बानेश्वरतिरै कता युरोपियन युनियनको अफिसमा बसेर उहाँले चाहिँ ओम प्रकाशजी लगायतका व्यक्तिहरूसँग बसेर नेताहरूलाई मार्नुपर्ने, लखट्नुपर्ने, हेलिकप्टरबाट भागे भन्ने खालका तुच्छ अभिव्यक्ति दिएर जुन सरकार बनेको छ यो सरकारले जनताको भावनालाई सम्बोधन गर्न सक्दैन। यो सरकारले जेनजीका आन्दोलनका मुद्दाहरूलाई सम्बोधन गर्न सक्दैन। अब मैले भन्नै पर्दैन, उहाँकै भाषा सापट लिएर मैले भन्ने हो भने हामी एकदम कमजोर सरकार हौँ। अब हामीलाई जेनजीले चाहिँ नि भ्रष्टाचार, सुशासन लगायत सबै विषय सम्बोधन गरेर भन्छन्, त्यो गर्न सक्ने हैसियत हाम्रो छैन। अब हामीलाई दलहरूले असंवैधानिक भनिरहेछन्, त्यसो हुँदा म चाहिँ अचानक भएँ, च्याप्पामा पऱ्यो भन्नुभएको छ। 5 गतेको हाम्रोको आजको यो युथ भोलिन्टियर फोर्सको कमान्ड घोषणा गर्ने कार्यक्रम र भोलि 6 गते हामी काठमाडौँमा भव्य खालको आमसभा गर्दैछौँ। त्यस पछाडि सुशीला आमैले बाटो सहजीकरण गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। संसद जुन ढङ्गले विघटन भएको छ त्यो पुनर्स्थापना हुन्छ। सर्वपक्षीय सर्वदलीय जेनजी सहित सहभागी भएको सरकार बन्छ। जेनजीका माग सम्बोधन गर्न र आवश्यकता पर्यो भने प्रतिनिधि सभा सदस्य बाहेकको मान्छे प्रधानमन्त्री बन्नको लागि पनि संविधान संशोधन हुन्छ। र आजको यो प्रदर्शन भनेको चाहिँ हामीले चाहिँ राज्यको मनोबल बढाउन, प्रहरी प्रशासनको मनोबल बढाउन, 14,000 भागेका कैदीमध्ये अझ पनि फिर्ता नभएका 1200-1400 कैदीहरूलाई फिर्ता गराउन, लुटेका 1200 हतियारहरू प्रहरीको हातमा फेरि फिर्ता गराउन, अपराधी लुटेरा डाँकाहरू जो जेनजीको नाममा घुसपेट भएर लुटपाट चोरी आगजनी गरे उनीहरूलाई कारवाहीको दायरामा ल्याउन, जेनजीका शहीदहरूलाई न्याय दिलाउन, जेनजीका घाइतेहरूलाई उपचार लगायत कुरा गर्न र कहिलेकाहीँ राज्यमा आइपर्ने प्राकृतिक विपत्तिमा स्वयंसेवकीय काम गर्न, विभिन्न खालका दुखी गरिब रोगी पीडितहरूलाई सेवा, मानवीय सेवा गर्ने र उनीहरूलाई राज्यको पहुँच बढाउन यी तमाम उद्देश्य राखेर नेसनल भोलिन्टियर फोर्सको आयोजना गरेका छौँ। यो हामीले नेकपा एमाले यसको गठन गरेको भए तापनि यसले स्वतन्त्र निष्पक्ष ढङ्गले जनतालाई साथ दिन्छ। यसले आफूभन्दा फरक विचार राख्नेहरूलाई आक्रमण गर्दैन। हाम्रो माथि हुने आलोचना विरोध हामी सहन्छौँ। अब हामीलाई अवरोध नगर्नुहोस् भन्ने हाम्रो कामना हो। हामीलाई जेनजीको नाममा कुनै जेनजीले अवरोध गरेका छैनन्। जेनजीहरूसँग हाम्रो नियमित सम्पर्क छ। 43वटा जेनजी समूहमध्ये हिजो 23वटा समूह जसले राष्ट्रपति कहाँ गएर सुशीला कार्कीको राजीनामा माग्यो, त्यो लगायत जेनजीहरूसँग हाम्रो एक खालको सहकार्य र सल्लाह भएकै छ। अब जेनजीको नाउँमा अपराधी र अराजकहरू घुसपेट गरेर हामीसँग अवरोध गर्न आउँछन् भने जहाँ अवरोध त्यहाँ प्रतिरोध भन्ने सिद्धान्त देशले अप्नाउँछ। र हामी एक चरण हामी चाहिँ यो जुलुस सके पछाडि आजै हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू आउनुहुन्छ। उहाँको प्रमुख आतिथ्यमा हामीले चाहिँ आजै नेसनल भोलिन्टियर फोर्सको केन्द्रीय कमान्डको घोषणा गर्छौँ र त्यो कमान्डले देशव्यापी प्रदेश तहमा हामी युनिफाइड कमान्ड बनाउँछौँ, जिल्ला तहमा हामी कोअर्डिनेसन कमान्ड बनाउँछौँ, हामी पालिका वडा र टोलमा हामी एक्टिभ कमान्ड बनाउँछौँ र टोल टोलमा जनताको सुरक्षा दिनको लागि, राज्यको मनोबल बढाउनको लागि, जनताको मनोबल बढाउनको लागि चाहिँ यो फोर्सले काम गर्छ। यो फोर्स चाहिँ नि विभिन्न सङ्गठनसँग यसले सहकार्य गर्छ, जस्तो विभिन्न सामाजिक संस्थाहरू, विभिन्न खालका पेसागत संस्थाहरूसँग पनि यसले सहकार्य गर्छ र यो चाहिँ आजबाट एकदम प्रभावकारी ढङ्गले जान्छ।
दादा रेकर्ड त भएको नि, दादा रेकर्ड हुँदैन नि पहिला म डुबेको छु क्या त्यसरी।
अब हामी सिंहदरबार जलेको, सदन जलेको, अख्तियार जलेको, सर्वोच्च अदालत जलेको हेर्दैनौँ, हामी त्यो जल्न दिँदैनौँ। र निजी सम्पत्तिहरू र व्यक्तिका घरहरू, उद्योग प्रतिष्ठानहरू जुन ढङ्गले जले त्यो जल्ने वातावरण हामी गर्न दिँदैनौँ। र आजबाट बन्ने नेसनल भोलिन्टियर फोर्स जो पार्टीको कार्तिक 15 गतेको सचिवालय बैठकबाट मलाई संयोजक बनाएर कार्यदलको जिम्मा दिएको थियो, आज हामी कमान्ड घोषणा गर्छौँ र यो कमान्डलाई निकै सशक्त र प्रभावकारी ढङ्गले जनताको मन जितेर जनताको माया जितेर
ल पछाडि पछाडि एकछिन फोटो खिच्नु ब्यानर सहित।
जनताबाट अलिकति झडप अथवा प्रतिरोध भयो। त्यस पछाडि प्रहरीले कन्ट्रोल गर्न नसकेको कारणले 20-25 जना आएर त्यो एयरपोर्टको बाहिरको गेट भत्काए। त्यस पछाडि सरकारले केही नियम पाउँ र कनिका थापाको घरमा भनेको थियो, उहाँले एयरपोर्ट त्याग गर्नुभयो। हामी काठमाडौँबाट उड्न सकेनौँ, प्लेन क्यान्सल भयो। र हाम्रो फेरि पनि जेएनजीका भाइ बहिनीहरूलाई के आग्रह छ भने तपाईँहरूको नाउँमा त्यहाँ मधेसमा बनिरहेको एमालेको मुख्यमन्त्रीका विरुद्ध लागेका साथीहरू, तपाईँको नाउँमा सिमरामा चुनाव जितेका माओवादीका साथीहरू अथवा चाहिँ नि राजसभा अथवा राप्रपाका साथीहरू तपाईँको आडमा र नाममा जे आपराधिक गतिविधि गरिरहेका छन् त्यो गर्न नदिनुहोस् र जेएनजीको नाम र ब्यानर प्रयोग गर्न नदिनुहोस् भन्ने हाम्रो आग्रह हो। हाम्रो विरोध जुन तहमा भएको छ हामी त्यो सहन्छौँ भनेकै छु मैले। हामी काहीँ गल्ती कमजोरी भएको छ सचिन पनि तयारै छौँ, तर हामीलाई अवरोध गर्ने, संविधान सम्मत हाम्रो मौलिक अधिकार अन्तर्गत सभा गर्न पाउने, बोल्न पाउने विचारको स्वतन्त्रता जुन हामीले मौलिक हकमा कायम राखेका छौँ 72को संविधानमा, त्यसलाई अवरोध गर्ने स्थिति भयो भने जहाँ अवरोध त्यहाँ प्रतिरोध हुन्छ। र यो फोर्स भोलिन्टियर चाहिँ एउटा राष्ट्रको निमित्त खट्ने, लोकतन्त्र, विधिको शासन, सुशासन र जनताको हक र हित र विशेष गरेर पछाडि परेको वर्ग समुदायको उन्नतिको निमित्त, दुखी गरिब रोगीहरूको मानव सेवाको निमित्त समर्पित भएर लाग्ने फोर्स हो। यो फोर्ससँग कोही आतङ्कित हुन आवश्यक छैन। दुर्गाको कुरा नगरौँ।
भयो सक्यो सक्यो, पछाडि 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 भयो भयो पछाडि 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 एकछिन त्यो होल्ड त, एकछिन त्यो होल्ड नठेल्नु दिदी। तपाईँ ठेल्ने त न, यस्तो नगर्नु न दिदी। पछाडि आउनु, पछाडि पछाडि धेरै अलि हामी अलिक पछाडि, अलि पछाडि। नवीन दाई, नवीन दाई, नवीन दाई, अझै पछाडि आउनु, अझै पछाडि दादा आउनु त। अनि ब्यानर यहाँ नजिकबाट आउँछ त, अलिक पछाडि आउनु अझै, अलिक पछाडि आउनु, अनुस अनुस पछाडि आऊ। ओ भाइ, ओ भाइ पछाडि आऊ, पछाडि। ए भाइ यार पछाडि आउनु न, यहाँ फोटो खिच्नु भनेर बसिरहेको अगाडि नछिर न। ए भाइ पछाडि आउन, पछाडि आऊ यार भाइ, पछाडि आऊ।
भाइ अझै पछाडि आउनु न यार, जुम गरेर के।
प्रतिक्रियामा होसियार,
ओ दाइ
नेकपा एमाले जिन्दाबाद।
यता हेर्नु, यता महेश दाइ, महेश दाइ यता हेर्नु।
नेकपा एमाले जिन्दाबाद।
अब तपाईँहरूको प्रश्नको वरिपरि चाहिँ नि यो जेनजीहरू र हाम्रो बिचमा ग्याप बढायो कि द्वन्द्व बढायो कि भन्ने त मैले राम्रै बुझेको छु। अब हामी जेनजी पुस्तासँग हाम्रो कुनै असहमति छैन। जेनजी पुस्ता घर घरमा छन्, हाम्रा छोराछोरी नै जेनजी पुस्ता। जेनजीहरूको भावना हामी राम्रै बुझ्छौँ र जेनजीहरूले आन्दोलन उठाएका भ्रष्टाचार, सुशासन, भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा अथवा चाहिँ नि सोसियल मिडियाको पहुँचको कुरा छ, त्यसमा हाम्रो एकदम समर्थन छ। जेनजी आन्दोलनका शहीद र घाइतेहरूलाई सुशीला कार्की र ओम प्रकाशले कुनै न्याय दिन सक्ला भन्ने मलाई लाग्दैन। जसरी माओवादीको हिजोका लडाकुहरूलाई केपी ओली प्रधानमन्त्री भएपछि राहत दियौँ, त्यसै गरी संसद पुनर्स्थापना भए पछाडि बन्ने सर्वदलीय र सर्वपक्षीय सरकारले उहाँहरूलाई न्याय दिन्छ, यो कुरा पनि स्पष्ट पार्न चाहन्छु। अब जेनजीको ब्यानर प्रयोग गरेर कोही चोर्न आएका छन्, कोही जेनजीको ब्यानर प्रयोग गरेर हाइड्रो पावरमा सेयर माग्न आएका छन्, कोही नागरिक उड्डयन प्राधिकरणको बिक्रीमा सेयर माग्न हिँडेका छन्, कोही लागु औषधको कारोबार गर्न हिँडेका छन्। अब मेरो आग्रह के हो भने जेनजी साथीहरू, तपाईँको ब्यानर लिएर जुन ढङ्गको आपराधिक गतिविधि हुन थालेको छ, अराजकहरू हाबी हुन थालेका छन् र मधेस सरकारको सन्दर्भमा त हाम्रो एमालेको चाहिँ नि मुख्यमन्त्री बनिसके पछाडि त्यहाँ धेरै दल मिल्दा पनि 50-60 जना मिलेर हाम्रो विरुद्ध आन्दोलन गरिरहेछन्। त्यही भएर जेनजीको नाउँमा घुसेको राजनीतिक अराजकता र आपराधिक गतिविधिहरूलाई तपाईँले ध्यान दिनुहोस्। जेनजीसँग एमालेको कुनै असहमति छैन। तपाईँले उठाउनु भएका मुद्दाहरू हामी सहकार्य गरेकै छौँ। हाम्रो अध्यक्षले राख्नुभएको 6 बुँदा भनेर त जेनजीको भावना अनुसारै हो नि। एउटा संसद पुनर्स्थापना गरेर बन्ने सरकारमा जेनजीको प्रतिनिधित्व, सर्वदलीय सर्वपक्षीय सरकार, अर्को उनीहरूको भावनालाई समेटेर उनीहरूका मागलाई सम्बोधन गर्न आवश्यक अनुसार संविधान संशोधन, अर्को कहिलेकाहीँ दलहरूप्रति उहाँहरूको अझै पनि आक्रोश छ र दलभन्दा बाहिरको उहाँले चाहेको प्रधानमन्त्री बनाउने हो भने पनि साझा विकल्प छानौँ, उहाँलाई पनि बाधा अर्को बोको अनुसार एउटा संवैधानिक संशोधनको एउटा ग्यारेन्टी गरिदिउँ र सुशीला कार्की जस्तो अवैधानिक प्रधानमन्त्रीलाई कायम हुन नदिउँ लगायतका 6वटा माग हाम्रो त्यो हो। त्यसो हुनाले हामी जेनजीहरूसँग काहीँ द्वन्द्व गर्ने पक्षमा छैनौँ। शहीद र घाइते परिवारका साथीहरू, सरकारले वार्ता गर्ने पनि हामीसँग आउनुहोस्, हामी वार्ता गर्छौँ, तपाईँहरूको भावनालाई हामी सम्बोधन गर्छौँ, तपाईँको एजेन्डा छ भने हामी पनि उठाइन्छौँ। र अब हामीप्रति केही असहमति छ भने तपाईँहरूले बाहिर मिडियामा दुई चारजना पत्रकार राखेर डलर खेती गर्ने साथीहरू राखेर बोल्नै पर्दैन। आजको हाम्रो कार्यक्रममा आएर घाइते र शहीद परिवारको आएर बोल्नुहुन्छ भने हामी कार्की ब्याङ्क्वेटमा एकदम सुरक्षाको वातावरण दिएर बोल्न दिन्छौँ। हामीप्रति केही गुनासो छ भने
भनेको आमन्त्रण गर्नुहुन्छ जेनजीहरूलाई आएर कुरा राख्न।
एकदम गर्छौँ। तर अब हामीले विरोध र प्रतिद्वन्द्वितालाई स्वीकार गरिरहँदा कमजोरी ठानेर हामीलाई अवरोध गर्न आउने र अपराधी र अराजक गतिविधि हामीमाथि हुन्छ भने जहाँ अवरोध त्यहाँ प्रतिरोध गरिहाल्छ।
ए साथीहरू पछाडि आऊ, पछाडि आफ्नो काम सक्यो, पछाडि खिच्यौ नि। गुड।
म पत्रकार हो सर, कहाँ
बोल्ने काम अहिले नगर्नु।
हो अहिले माथि गर्ने, अहिले पछि गर्ने, अहिले यहाँ बाइक गर्ने, माथि गर्ने, माथि
भद्रगोल होइन, भद्रगोल आइज।
अगाडि गाडीबाट अगाडि हुने क्याब आउने भोलिन्टियरहरूलाई पनि म पछाडि गएर बस्नु हुन अनुरोध गर्दछु, ब्यानरभन्दा पछाडि।
ठिक छ नि।
गाउँ बेसी सहारा नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
भाइ अलिक पछाडि, प्रवीण दाइ।
दलालहरू होसियार, प्रतिक्रियावादीहरू होसियार, प्रतिक्रियावादीहरू होसियार, प्रतिक्रियावादीहरू होसियार। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। विदेशी दलालहरू होसियार, विदेशी दलालहरू होसियार। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले
जिन्दाबाद, जिन्दाबाद। सेम देख्दा कस्तो रातो छैन त। क्या मजा आउँछ।
कमसेकम हिँड्दा पनि राम्रो छ। लाइन पनि देख्दाखेरि राम्रो देखियो क्या।
राष्ट्रिय भन्छ।
एकछिन पाउनु है, पाउनु।
एकैछिन अगाडि नसर्दिनुहोस् है, एकैछिन अगाडि नसर्दिनुहोस्, कमरेडहरू एकछिन अगाडि नसर्दिनुहोस्, कमरेडहरू अगाडि नसर्दिनुहोस्, नलडिदिनुहोस्, अगाडिको टोली बढ्यो भने मात्रै बढिदिनुहोस्।
अस्ति स्टेडियममा भाइरल हुनुभएको थियो नि, पत्रकारलाई छिर्नु नदिएर के अरे ग्राउन्डमा।